यो चाहिँ बाख्राकोटमा चाहिँ ट्रेन पनि आइपुग्यो। यहाँ चाहिँ प्यासेन्जरहरू चाहिँ निस्किरहेको छ। ओत्लाबारीमा चाहिँ सपिङ, ओत्लाबारी यहाँ पर्छ अगाडि बाख्राकोट आउँदाखेरि। अनि यहाँ चाहिँ ट्रेनको स्टेसन रहेछ। ट्रेन चाहिँ फेरि स्टार्ट भयो अनि हिँड्नको लागि। ट्रेन चाहिँ फर्स्टमा चाहिँ ट्रेन चाहिँ बिस्तारै हिँड्छ अनि टायर, ट्रेनको चाहिँ टायर यसरी चल्छ। लिफ्टमा चाहिँ यसरी टायर हिँड्ने गर्छ। ट्रेनको चाहिँ अनि यस्तो धुवाँ आइरहेको रहेछ। लिफ्ट चाहिँ यस्तो।
सबसे पीछे है। हम भी कुछ नहीं देखा।
यो चाहिँ ओत्लाबारी। ट्रेनको चाहिँ माथि एउटा पोल हुन्छ अनि यो चाहिँ एउटा तारको यस्तो वेयरिङ छ।
एग्जाम तो शेष हो गए हैं।
यो स्टेसनको नाम चाहिँ ओत्लाबारी, इङ्ग्लिस र नेपालीमा लेखिएको छ। सन्डे बाख्राकोटबाट फर्किँदैछ। चर्चको डिजाइन चाहिँ यो हो।
फुल फुलेछ। खोइ कस्तो भिडियो गरेको?
बाख्राकोट चर्चको डिजाइन चाहिँ यस्तो छ। यो चाहिँ टपमा चाहिँ कन्स्ट्रक्सन भइसकेको छैन रहेछ।
बाख्राकोट। यो चाहिँ बाख्राकोट हामी प्रभु घरबाट निस्किएको छ, निस्किसकेको छ। अब हामी जाँदैछ अगाडि त्यहाँ मोडमा, मिना मोडको त्यहाँ हाम्रो विश्वासी दाजु अनि दिदीहरू बस्नु भएको छ अरे, त्यहाँको लागि निस्केको छौँ। त्यहाँबाट फेरि हामी सिक्किम रङ्गली जोप्पाको लागि हामी निस्किन्छौँ। हामी चाहिँ अब जाँदैछौँ आफ्नो आफ्नो वासस्थानतर्फ। यसलाई बोल्नु त आउँदैन। जुबिनसमा हो, गाडी नचढेर चाहिँ ब्याक भई।
गिलो बनाएको।
हिजोको चामल त उनीहरूकै त्यहाँको होला।
होइन।
हामी चाहिँ यहाँ बाख्राकोट बजारमा चाहिँ सपिङ गर्नु आएको छु बिहान, सन्डे बिहान चाहिँ। यसरी ड्रागन फ्रुट पनि रहेछ।
175 भयो।
यसलाई चाहिँ नि ड्रागन फ्रुट भनिन्छ यो चाहिँ।
यहाँ चाहिँ दोकान रहेछ बाख्राकोटमा चाहिँ माछाको फिस सप। माछा नि। ठिक हुन्छ, ठिक हो।
मजाले उठाउनु एकदम।
बाख्राकोटको बजार हो यहाँ चाहिँ। अनि चाहिँ माछा पाउँदो रहेछ।
के आएगा? माछा दोकान।
यो चाहिँ माछा दोकान।
यो चाहिँ प्याकिङमै पाउँदो रहेछ।
माछा किने?
इस्कुस पनि यहाँनिर प्याकिङ गर्दै रहेछ। प्याजको ओभरफ्लो बोक्रा चाहिँ फ्याल्दो रहेछ अनि यसरी क्लियर राख्दो रहेछ। ओत्लाबारीको चाहिँ यो सब्जी मन्डी। ओत्लाबारीमा चाहिँ आज सन्डे बजार लाग्दो रहेछ। ओत्लाबारीमा चाहिँ सपिङ गर्नुहुँदैछ। बटर बिन्स पनि निस्केछ यहाँ चाहिँ। इस्कुस चाहिँ यो सिक्किममा पनि पाइन्छ, यहाँनिर बङ्गालमा पनि निस्केछ। ओत्लाबारी बजारमा चाहिँ सपिङ गर्नुहुँदैछ बबिन दादाहरूले। हामी चाहिँ यहाँ सपिङ गर्नु, हामी ओत्लाबारीमा सपिङ गर्नु आएको थियो। अनि यो गाडीमा
त्योभन्दा बेसी है।
स्ट्रिङ चलाइरहेको छ दादाले।
त्योभन्दा बेसी आउँछ अझै। स्ट्रिङ चलाइरहेको
स्टिङ चलाइरहेको छ भन्छ साथीहरू।
गाडी चाहिँ आफै कुदिरहेको छ, स्ट्रिङ गाडी चाहिँ मैले कुदाइरहेको छु, स्ट्रिङ चाहिँ ताले भन्नु नि।
कस्तो बदमास गरिदिएको है दाले।
हामी चाहिँ
साह्रै मार्ने रहेछ।
ओत्लाबारी सपिङ गरेर चाहिँ फर्किँदैछ हामी।
टायर भनेको कि आफ्नो गाडीको भनेको
होइन, स्ट्रिङ चलाउँदा चाहिँ नि अगाडिको गाडीको टायर चाहिँ देख्दैन कि,
त्यो त हामीले कहाँ देख्छ, ड्राइभरले पो देख्छ त हौ। अन्त त्यसको अन्दाजमा पो कुदाउँछ त ड्राइभर।
देख्दैन।
ड्राइभरले देखिरहेको छ, पछाडिको पनि देखिरहेको छ टायर।
पछाडिको गाडीको चाहिँ फिक्स हुन्छ, अगाडिको मात्रै मुभिङ हुन्छ।
कहाँ फिक्स हुन्छ? पछाडिको पनि कुद्छ त दा, त्यो फिक्स भयो भने त गाडी कुद्दैन त।
पछाडिको टायर चाहिँ रोटेट हुँदैन, फिक्स हो।
रोटेट भएन भने त त्यो त हिँडेन त गाडी नै।
रोटेट
रोटेट चाहिँ हुन्छ हो, यताउता चाहिँ हुँदैन अब।
फ्रन्टको चाहिँ रोटेट हुन्छ, लेफ्ट राइटहरू गर्नु सक्छ।
लेफ्ट राइट पनि हुन्छ त।
ब्याग चाहिँ कसरी भएको त?
ए मान्छेको निकाल न,
मान्छे
ए
ए निकालेको त गाडी
निकालेर
स्ट्रिङ
सबै सिकाउनु पर्छ नि त दाले।
निकाल्यो, हाम्रो निकाल्यो,
स्ट्रिङको पनि त्यो महेन्द्र मात्रै देखाइरहेको रहेछ।
यो उँधो झार न,
यो मात्रै
स्ट्रिङ पनि डल्लै होइन,
स्ट्रिङ डल्लै निकालिरहेको छ।
स्टिक मात्रै होइन, मान्छे पनि निकाल्नु नि, मान्छे स्टिक दुइटै।
स्टिक चलाउनेलाई त निकाल कमसेकम यार।
फोटो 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 एक दुईवटा।
उता रेल दा ऊ ट्रेन।
को रे? ए ट्रेनमा रहेछ, गाडी छोड्यो त दाले।
यस्तो लामो ट्रेन रहेछ।
ल।
टायर खिचिएर आयो भन्छ।
स्लिपरको रहेछ
दा मलाई चाहिँ ननिकाल्नु न, अन्त ट्रेन चाहिँ निकाल्नु।
ट्रेन। प्लेन एरियामा चाहिँ यहाँ 66को लाइन पनि रहेछ, 66,000को लाइन पनि रहेछ।
लामो पऱ्यो न।
यो चाहिँ एकदमै लामो।
चियाको बगान पनि छ। अनि चियाको बगानको यही साइडमा चाहिँ ट्रेनको लिफ्ट पनि छ।
यहाँ साइडमा चाहिँ उद्योगको
ट्रेन लिफ्ट।
यसले चाहिँ के माया गाडी क्या
न त चियाको पैसै लिन्छ,
माया गाडी क्या कस्तो हेरिदिइरहेको छ बहिनीले हो।
यहाँ चाहिँ ट्रेनको लिफ्ट, यहाँ चाहिँ चिया पनि रहेछ,
न त चियाको पैसै लिन्छ कसैलाई, न त चियाको पैसै लिन्छ कसैलाई।
चियाको पैसा काटे होइन, काटे चियाको पैसा त्यसो काटेन।
काटेन। दामी रहेछ यहाँको चियाको बगान चाहिँ।
दादा मनपर्छ, दादा मनपर्छ यो।
यहाँ चियाको बगानको, यहाँ चाहिँ चियाको बगान चाहिँ यस्तो दामी रहेछ। मेनमा चाहिँ
दिनु भएको होटलमा।
रातो रातो गाला चाहिँ कालो बनाइदियो।
ग्राउन्ड पनि रहेछ, होटेल पनि। हामी चाहिँ चर्च आइपुग्यो। हामी चाहिँ ओत्लाबारी सपिङ गरेर।
यो चाहिँ दा कस्तो पेन हुने छ।
गाइस, हामी हिजो चाहिँ 28 तारिक Siliguri one day youth camp थियो। युथ क्याम्प सिलिगुडी माउन्ट हर्मन चर्चमा गएर चाहिँ हामी फेरि अनि बेलुका चाहिँ बाख्राकोट हामी बेहुला हाउस प्रार्थना भवनमा आएर हामी बस्यौँ। आज सन्डे चाहिँ यतै सङ्गति गरेर बेलुका फेरि रङ्गली फर्किनेछौँ हामी। अनि यहाँ चाहिँ पहिला कन्स्ट्रक्सनमा आएको थियो हामी, सिलिङ फ्लोरिङमा आएको थियो। अनि सिलिङ प्लास्टर र अनि फ्लावरको प्लास्टरमा आएको थियो हामी यहाँ दुईपल्ट। अनि अहिले चर्च चाहिँ कम्प्लिट भइसकेछ। यहाँ चाहिँ बाख्राकोटमा एकजना सङ्गति गर्नुहुने अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ यहाँनिर होटल खोल्नु भएको थियो पहिला। अनि हामी बाख्राकोटको चर्च बनाउँदा पनि हामी दुईपल्ट आएको थियो। अनि आज फेरि सिलिगुडी युथ क्याम्प सेवा भएर चाहिँ हामी फर्किँदाखेरि चाहिँ फेरि हामी बाख्राकोट जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो खोलेको छ
यो चाहिँ हाम्रो मदन राई अङ्कलको, मदन राई अङ्कलको होटेल हो।
मदन राई अङ्कलको होटेल हो।
मदन
अनि यहाँनिर चाहिँ यसरी फोटो पनि दिएको छ यो बाहिर उसमा
यहाँ थुप्रै खानेकुराहरू पाइन्छ।
चाहिँ थुप्रै पाइन्छ। अनि यो जग्गाको नाम
बाख्राको निना मोड, निना मोड।
निनामोड, यो जग्गाको नाम चाहिँ
यहाँ यता चाहिँ यो चाहिँ निना मोड हो। यहाँ
यो निनामोड हो, यो जग्गा निनामोड हो।
निना मोड। यहाँनिर आउनुहोस् तपाईँहरू पनि खानु, सबै पाउँछ, मिठो मिठो पाउँछ।
यहाँनिर आउनुहोस् तपाईँहरूले होइन, यहाँ मिठो मिठो खानेकुराहरू बनाउनुहुन्छ। यो दोकान हो, यहाँ चाहिँ यसरी राखिएको छ।
कति वर्ष पुग्यो भने यति वर्ष यो आङ्ग्लीसँग मिल्नु पर्यो।
यहाँ चाहिँ चियाहरू बनाउनुहुन्छ।
बुद्धिमानलाई मैले कतिपल्ट फोन गरेँ, ट्याप्पै उठाइनस्।
हुन्छ,
युट्युबर त काम नलाग्ने युट्युबर।
यो दोकान चाहिँ यो हो, पुरानो छ नि। सिलिगुडी युथ क्याम्पबाट चाहिँ फेरि बाख्राकोट जाँदैछ। बाख्राकोटको रोडमा निस्केको हामी। यहाँ चाहिँ हाम्रो विश्वासीले चाहिँ फास्टफुडको दोकान खोलेको छ हाम्रै। यो चाहिँ यो जग्गाको नाम चाहिँ
सेवा यहाँ बाटोमा
जेमिसी मान्छे। यो बाटो चाहिँ बाघपुल भएर जानुपर्छ। अनि यो चाहिँ चियाको बगान पनि छ यहाँनिर चाहिँ। यहाँ पर चाहिँ ट्रेनको लिक पनि छ, चियाको बगानहरू छ।
अनि यहाँ चाहिँ चियाको बगान पनि छ। अनि यहाँ चाहिँ यो चाहिँ यस्तो जग्गा छ। चाहिँ बाख्राकोट जाँदैछ, अनि ट्रेनको टिकट पनि भेट्यो।
मलाई फोन गरेर।
लेक छ होइन।